नेकपा एमाले संविधान कार्यान्वयनको लागि चुनावको मिति तत्काल घोषणा गर्न सरकारसँग माग गरेको छ। 2074 माघ 7 गतेभित्र तिनै तहको चुनाव सम्पन्न गर्नुपर्ने भन्दै एमाले सरकारलाई चुनावको वातावरण निर्माण गर्न आग्रह गरेको हो।
जनताका प्रतिनिधिमूलक निकायहरूको निर्वाचन गर्नको निम्ति र त्यो निर्वाचनको निम्ति वातावरण बनाउन, त्यसको लागि कानुनी र राजनीतिक वातावरण बनाउनको निम्ति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गरेको छ र संविधानले तोकिएको मिति अगावै प्रतिनिधि सभाको निर्वाचन हुनु अनिवार्य छ। त्यसकारणले 74 माघ महिना अगाडि नै प्रतिनिधि सभा गठन गर्ने उद्देश्यका साथ निर्वाचनको तयारी गर्नको निम्ति सरकारलाई हामीले गम्भीर ध्यान आकर्षण गरेका छौँ।
संसदको प्रमुख प्रतिपक्षी दल समेत रहेको एमाले सरकारका पछिल्ला गतिविधिले संविधान कार्यान्वयन र चुनाव सम्पन्न गर्नेमा आशंका उत्पन्न भएको भन्दै संविधान बाहिर नजान समेत सरकारलाई आग्रह गरेको छ। मंसिर 14 गते सरकारले संसदमा दर्ता गराएको संविधान संशोधनको प्रस्ताव राष्ट्रिय एकता, भौगोलिक अखण्डताको विरुद्ध आएको एमालेको निष्कर्ष छ। संविधान संशोधन प्रस्ताव दर्तादेखि नै सदन अवरुद्ध पार्दै आएको एमाले प्रस्ताव फिर्ता नभएसम्म सदन अवरुद्ध कायम राख्दै सडक आन्दोलनलाई थप कडा बनाउने निर्णय समेत गरेको छ।
5 नम्बर प्रदेशमा जनताले यो विधेयकको विरुद्धमा जुन आन्दोलन अगाडि बढाइरहनु भएको छ, शान्तिपूर्ण आन्दोलन, त्यो आन्दोलनप्रति नेकपा एमालेको पूर्ण समर्थन र ऐक्यबद्धता रहेको बैठकले जोड दिएको छ र आन्दोलनलाई अझै सशक्त बनाउने संसदभित्र र बाहिरको पनि त्यो निर्णय गरेको छ र विधेयक फिर्ता लिँदै एउटा राजनीतिक सहमतिको वातावरण बनाउनको निम्ति नेकपा एमाले आह्वान गर्दछ। साथै अहिले जुन संसदको गतिरोध छ त्यो गतिरोधलाई हल गर्नको निम्ति विधेयक फिर्ता गरिकन एउटा वार्ताको वातावरण बनाउने र निर्वाचनको निम्ति प्रक्रिया अगाडि बढाउने त्यो प्रतिबद्धता सरकारको तर्फबाट हामी माग गरेका छौँ।
संशोधन प्रस्ताव फिर्ताको माग राख्दै संसद बैठक अवरुद्ध पार्दै आएको एमाले संविधान कार्यान्वयनको लागि सरकारलाई सहयोग गर्ने पनि बताएको छ। सरकारले चुनाव सम्बन्धी कानून सदनमा ल्याए संसद बैठक खोल्ने समेत एमालेको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।